For more news updates, subscribe our YouTube channel.
विगत 2-3 वर्ष अघि धोत्रे बालासनमा कलेज भ्याली चिया बगानहरू बन्द भएको छ। बन्द भएकोले यहाँका श्रमिकहरू कठिनाईमा छन् भनेर आज प्रेस मार्फत धोत्रे बासिन्दा शरण राईले बताएका छन्। साथै आउँदो लोकसभा चुनावमा यदि राजनीतिक पार्टीद्वारा यी बन्द कमानहरूलाई केही सहयोग गरे भोट हाल्ने भएका छन् भने यदि केही सहयोग भएन भने भोट नहाल्ने भएका छन्। यसै सन्दर्भमा आज दार्जिलिङ सहरमा पोस्टरिङहरू पनि गरेका थिए।
विशेष गरेर हामी अब धोत्रे कलेज भेल्ली पेसोकबाट हामी यहाँ जम्मा भएको छौँ। विशेष गरेर चाहिँ हामी हाम्रो गार्डन चाहिँ आज भन्दाखेरि 2-3 वर्ष अगाडिदेखि नै बन्द छ। अन्त बन्द भएकोले गर्दाखेरि हामी एक त भोको छौँ, हामीहरूकोमा केही इन्कम सोर्सहरू छैन। हाम्रो नानीहरू पढाउनुदेखि लिएर धेरै धेरैमा हामीलाई त बाधा छ। अब स्कुल लाग्छ, नानीहरूको खजानाहरू बुझाउनु सक्दैन, कसैलाई खानुको लागि कहाँसम्म परिरहेको छ। यो कमान बन्द गरेकोदेखि चाहिँ हामीलाई एकदमै अप्ठ्यारो परिरहेको छ र अब यो भोटको बजार आइरहेको छ, भोट भइरहेको छ। त्यसै कारण हामी सबै मिलेर चाहिँ यो धोत्रे पेसोक कलेज भेल्लीको तर्फबाट चाहिँ यदि हामीलाई के गरिदिन्छ भनेदेखि हामी भोट हाल्छौँ। अब यदि केही पनि हामीहरूको कुरालाई सुनाइ भएन भनेदेखि चाहिँ हामी भोट हाल्दैनौँ भन्ने एउटा हामीले सोच लिएर यो पोस्टरिङ पनि हामी बजारतिर गऱ्यौँ। र हामीलाई जहाँसम्म थाहा छ कि यो कमानको लागि चाहिँ आजभन्दा धेरै अगाडिदेखि नै हामी कति कति जग्गा कलकत्तादेखि लिएर दिल्लीसम्म हामी पुग्यौँ, अनि हामी यहाँ जति पनि पार्टीको अफिसतिर पनि पुग्यौँ, तर हामीहरूको अहिलेसम्म केही सुनाइ भएन। हामी दुखी छौँ, हामीलाई दुःख छ। त्यही दुःखको अनुसार चाहिँ हामीले यो कदम उठाउनु बाध्य भएको छौँ। र यदि उहाँहरूले हाम्रो यस विचारलाई चाहिँ सही मार्गमा लगिदिनु भयो भनेदेखि हामी पछाडि यसलाई हामी विथड्र गर्नु पनि सक्छौँ। तर यदि हाम्रो लागि कसै पनि बोलिदिएन भने, कसैले पनि हाम्रो यो चित्कारलाई सुनिदिएन भनेदेखि चाहिँ हामी साँच्चै नै यो अप्नाउनु बाध्य बन्छौँ होला भन्ने हामीले सोचेको छौँ। र यो सोचलाई चाहिँ जति पनि अब यहाँ मिडियाको तर्फबाट यसलाई चाहिँ अलिकति अगाडि बढाएर हाम्रो समस्यालाई समाधान गरिदियो भने हामी हजुर श्रमिक
भोटर कति जस्तो छ तपाईँहरू?
अब हामी हाम्रो जस्तो कि भेल्ली भेल्ली छ, हामी चाहिँ पेसोकबाट हो र पेसोकमा हाम्रो वर्कर्सलाई मात्रै हेऱ्यो भनेदेखि 570जना वर्कर्स चाहिँ छ, तर 570जनाको फ्यामिली पनि त छ। र त्यसलाई हेऱ्यो भनेदेखि हाम्रो 570को झन्डै 3200-3300 जस्तो भोटर्स चाहिँ हाम्रो पेसोकमा मात्रै छ।
मीन्स वहाँ पे क्या है, धोत्रे कलेज वैली और दार्जिलिंग टी स्टेट है, वहाँ पे 8 डिवीजन है। धोत्रे कलेज वैली, समरिक पानी, बालासन, तुङसुङ है और उतने में टोटल 2500 वर्कर्स है। और वहाँ का वोट मल्टीप्लाई करें तो 10,000 से ऊपर है। हम ये वोट नहीं देंगे, हम वोट बंद करेंगे। हमारा बगान, चाय बगान बंद है, इसीलिए हम वोट भी बंद करेंगे। आश्वासन से काम नहीं चलने वाला है, आश्वासन से हमारा लोगों का पेट नहीं भरेगा। अगर वोट से आगे वो लोग परमानेंट सोल्यूशन कर देते हैं कि बगान खोल देते हैं, अगर बगान खोलने के बाद भी वो वहाँ पे क्या है, बकाया राशि है, बकाया राशि है वर्कर्स का 15 करोड़ रुपया। 15 करोड़ रुपया दे देते हैं तो हम ये विड्रॉ करेंगे, नहीं तो हम ये विड्रॉ नहीं कर लेंगे। No vote at all.